मान्छे पनि खसी पार्ने कुरा आयो। त्यो चाहिँ कोबाट सुरु गर्ने भनेको के हाम्रो केद्रीबाट सुरु गर्ने भइयो। खोइ त पानी नै हालेको रहन्छ यार। पानी परेको थाहा छैन, सुत्नु पर्दैन।
उता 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 जाने घरि दिनेसी मलाई टेन्सन गराइस।
म कन्डम हो। के छ, आराम हुनुहुन्छ? बा कता गएछन् कता? बा
तपाईँ चाहिँ नपाउने बच्चा बिहा गरेको धेरै वर्ष हो भइसक्यो तपाईँको त।
पाउनुपर्छ आमै।
कहिले पाउने हौ?
बिरामी सिरामी घाउ चोट पटक केही लागेको होइन। स्वास्थ्य चौकी हामी किन हिँड्यो?
उसको त अर्कै मेसिन हो नि।
अर्कै मेसिनमा
लुगा स्वाइ स्वाइ कराउँछ।
लगाइस। मैले चाहिँ एउटा रुमाल सिलाएको है। आज केद्रीको दाना निकालिने भइयो। ल है त आज चाहिँ भने हामी के गर्दैछौँ र कहाँ जाँदैछौँ भन्नुहुन्छ होला। सुई सुई हिँडिरहेको छु होइन। अनि यहाँ छोरी छ। छोरी आज कहाँ हिँडेको हामी?
हजुर। लुगा सिलाउन।
कसको लुगा सिलाउने आज?
मेरो।
तिम्रो? कस्तो खालको लुगा सिलाउने हो?
देशी
के को ड्रेस? स्कुलको ड्रेस होइन त?
हजुर।
स्कुलको ड्रेस सिलाउनु लागेको। पख हिँड्दै गरौँ एकछिन। यहाँ फोन आयो, पहिले एउटा फोन उठाउनु है त। ल अब भने चाहिँ हामी दमाई गाउँ आइपुग्नै लाग्यो। अब हामी चाहिँ लुगा सिलाउन आएको। राई गाउँ, कटुवाल गाउँ, छेत्री गाउँ, बाहुन गाउँ, दमाई गाउँ सबै आफ्नो आफ्नो त उसले चाहिँ अब भन्छ नि त। यसमा चाहिँ कसैले पनि चित्त नदुखाउनु होला, त्यो आफ्नो आफ्नो त्यो एउटा राखेको हुन्छ होइन। अनि त्यही भएर अनि प्रायः मान्छेहरूले चाहिँ फेरि दमाई भन्दाखेरि मैले कस्तो टाइपको भन्नुहुन्छ नि, तर त्यस्तो नसोच्नु होला। त्यस्तो चाहिँ कदापि नसोच्नु, त्यस्तो सोच्नु आफै तल पर्नु हो कि। आफ्नोमा चाहिँ गर्व गर्नुपर्छ हामीले होइन। सो अब चाहिँ हामी कहाँ आइपुग्नु आँटेर चाहिँ
दमाई।
दमाई गाउँ। तिम्रो के स्कुलको ड्रेस सिलाउने हो नि त?
हजुर।
सर्ट प्यान्ट सिलाउने कि फरक र सर्ट सिलाउने हो?
हजुर।
फरक सिलाउने हो। ल ठिक छ। के भन्छ फरक फरक फ्रक के भन्छ, त्यही के भन्छ होला होइन। चटक्क परेर स्कुल जाने हो नि त फेरि होइन। ल हिँड हिँड हिँड। आज आइपुग्न आँटौँ, यहाँ तल हो। तर मान्छे घरमा छ कि छैन, भेटिन्छ कि भेटिँदैन? भेट्नु चाहिँ पर्ने हो। कता डुल्नु गएको छ कि बा होइन? अहो अब यहीँ तल्लोहरू आइपुग्न आँटियो। हिजो पनि आएको होइन, मान्छे नभेटेको होइन?
भेटेको।
भेटेको? अनि खोइ त सिलाइदिएछ न त, सिलाउने मान्छे चाहिँ थिएन नि त होइन? हो। अब आज पनि छ कि छैन हेर्नुपर्छ। ल हिँड हिँड, यता हो यता, त्यता होइन। एउटीलाई मायालाई हालियो। दादा पुच्चीसँग चाहिँ यता दमाई गाउँतिर लुगा सिलाउनुलाई आएको होइन। ल उधो अब चाहिँ उधो। अब भने हामी चाहिँ अहिले दमाई गाउँ आइपुगिसक्यो। यहाँ चाहिँ केटाहरूले ऊ बनाउँदै रहेछ, यो देवाली थान केटाहरूको। ठिक छ ठिक छ, केही छैन, ठिक बनाएछ त, राम्रो बनाएछ त यतिको। घरमा छ त आज मान्छे। आहाहाहा, ल मेसिन त बाहिरै पो रहेछ त यहाँ त। के हो ड्याम कुलो छ त यहाँ त, ड्याम कुलो। ओहो ओ बा,
यता छु है दादा, हामी त
खोइ बा कता गयो त?
फेरि बोका खोल्नु जानुभएको छ दिवालीको लागि, आइपुग्न आँट्नु भयो अरे।
कहाँ जानुभयो? फोन बोकेको छ के?
फोन त बोक्नु भएको छ, स्विच अफ भयो।
Switch off?
अघि हाम्रो दिदीलाई गर्दा चाहिँ हाटडाँडाबाट यता लागेको भन्नु त अघि नै खोइ आउनु पर्ने।
खोइ त आमै चाहिँ गोठतिर।
मम्मी गोठतिर जानु।
ल ल ल, ए आऊ यहाँ बसौँ एकछिन। आमै के छ, आराम हुनुहुन्छ?
हजुर आरामै।
बा कता गएछन् कता? बा भेट्ने चर्को पऱ्यो त यहाँ।
बा भेट्न हामीलाई चर्चै छ, हिजोदेखि हिँडेको मान्छेहरूसँग आएको होइन।
हिजो हिँडेको?
हजुर हिजो हिँडेको,
कता बस्यो त हिजो चाहिँ?
हिजो बिहान हिँडेर ऊ बारेकोतिर त सवारी भएको छ, त्यहाँबाट एउटा बिहारी आएर बोको किन्न पठाएको, बोको खुरुखुरु छाद्ने बोको लिएर आयो कि, छादेको छादे घाँस छादिहाल्ने, घाँस छादिहाल्ने।
तपाईँले यहाँ भ्लग बनाउनु हुँदैछ, त्यस्तो त्यस्तो नबोल्नु।
अनि किन हेरेर ल्याउनु पर्थ्यो नि त पहिले नै चेक गरेर।
है कसो ल्यायो ल्यायो
होइन फिर्ता त गर्नु मानो होला नि त, फिर्ता गर भने त भइहाल्यो नि।
है,
यस्तो रोगी त्यस्तो रोगी बोकाहरूले अरूलाई भिडाएर कहाँ हुन्छ, पूजासुजाको लागि अलिक चोखो पो हुनुपर्यो त।
गरेको गरेको सबै
ल त गाइज, आज चाहिँ म कहाँ आएको छु भने हाम्रो यहाँ काला टुप्पाकोमा आएको छु। अब काला काला भनेर चिन्छन् क्यारे सबले गाउँतिर होइन, कतिको नाम त्यस्तै हो।
बासी भात
बुढो मान्छे चाहिँ अहिले यहाँ घरमा हुनुहुन्न रहेछ। अब तिम्रो लुगा म सिलाइदिन्छु ल, हुन्छ के? अनि यो चाहिँ अब यस्तरी दिने हो नि त यहाँ होइन, खोइ त
सालीकी छोरी कि तपाईँकी जेठी सासू?
जेठी सासूको छोरी खोइ त चल्दैन त।
कुन जेठी सासू?
हो गाइज, के हो यो,
तपाईँ चाहिँ नपाउने बच्चा, बिहा गरेको धेरै वर्ष हौ भइसक्यो तपाईँको त, कहिले पाउने हौ?
पाउनुपर्छ आमै। ल गाइज, अब यसरी अब म थालेँ सिलाउनु। अब तिम्रो लुगा अरूले नसिलाइदिनु म सिलाइदिन्छु ल।
छिटो छिटो हेरिहालौँ, फेरि हामीलाई हेर्नु हेर्नु यहाँ कत्रा भइसक्यो।
अँ यिनीहरूले होइन छिटो त छिटै गर्नुपर्ने, अब हुन्छ बिस्तारै गर्नुपर्छ, खोइ सर्दैन त।
छिटो गरेर छिटो हुर्किन्छ नि,
कता हो?
छिटो पारो
मैले उल्टो घुमाइराखेको रहेछु, त्यही भएर यता पो आउँदो रहेछ यतै होइन कि यतै हो आउने हो कि उता हो?
ऊ यता मपट्टि हो नि, तपाईँ खुट्टा देखिएन त्यही भएर।
तेर्सो के भिडियो चाहिँ यस्तो तेर्सो। ए हुन्छ, केही हुँदैन, खिचिराख्नु नि।
ए हो, त्यसो भए त
ल गाइज, अहिले भने चाहिँ म खोइ त यता आउँछ त, उता जानुपर्ने कि यता आउनुपर्ने हो?
यो यता यता अगाडि
फेरि यता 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 चाहिँ घुमाउनु पर्ने। ए ल गाइज, अहिले चाहिँ मेरो मिल हो। अब म चाहिँ यहाँ लुगा सिलाउँदैछु होइन, अब बुढो मान्छे आएर सिलाइदिन्छ बुनुको चाहिँ, म यो सिलाउँदैछु।
मेरो काम सिलाउनु छोरी जानु न, अब भेटेको बेला सिलाइदिनुहुन्छ भने
केटोले पनि उहाँ स्पिड हान्दै अस्ति भिडियो देखाउँदै थियो।
त्यो त उसले चाहन्छ
उसको त अर्कै मिसिन हो नि।
अर्कै मेसिनमा।
छिटो स्वाङ स्वाङ कराउँछ।
ल गाइस, मैले चाहिँ एउटा रुमाल सिलाएको है, यो चाहिँ अब यसो सिगान पुस्नुलाई मैले चाहिँ रुमाल सिलाएको।
ल ल सिलाउनु।
अब यो धेर चलाउनु हुँदैन मेसिनरी चिजहरू। अब भने चाहिँ यो चाहिँ अब पुछपाछ गर्नु, यही पुस्नु भयो नि त यो मैले सिलाएकोले। अब यही पुछेर यही सफा बनाउने यता यता चट्ट बुढा मान्छेको। तेल हाल्ने कता छ? तेल सेल पनि पो हाल्नुपर्छ त यहाँ, चुस चुस यता यता।
हाम्रो बोको भेटिएन अनि हतपति मान्छे आयो भने त बोको भेट्दा बोको
ऊ माथि होला ऊ, हेर्नु त।
ए यो ए गाइज, यो पनि हाल्नुपर्छ क्या बेला बेला यसरी।
10 तोला घाँस छैन ठुलो कुरो,
कस्तोतिर हाल्नुपर्छ नि, यस्तो दुलो दुलोमा यसरी हाल्नुपर्छ, यहाँ हाल्नुपर्छ यसरी यता यता आउँछ त यो त्यहाँबाट।
10 तोला घाँस हुने बिजोग भएछ, मान्छे हिँडेको हिँडेको एउटाको यहाँ तोजो हरन
ए यसरी हाल्नुपर्छ तेलहरू गाइज, यसो यसोमा। अनि यहाँ पनि कसो पारेर यसो पारेर हाल्थ्यो जस्तो लागेको थियो, यता यता। यो बुढा आउँदाखेरि तयारी बनाइदिइराखेको। यो नापो लिनु त भइहाल्थ्यो, नापो लिनु त अब आउँदै त आउँदैन होइन।
आउँदैन हौ बाबा मलाई।
ल ठिक छ, म एकछिन यसो रमाइलो गरेको। अब तिम्रो लुगा सिलाउने मान्छे आउनु भएन,
घन्टी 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 भोट माग्ने मान्छे तपाईँहरूको के पर्ने हुन है नाता।
म चाहिँ यहाँ नदेखौँ है। दादाहरू त माटोमा पो माग्नुभएको कि घन्टीको दाईहरू त माटोमा।
ए
हामी माटोमा। ल अब भने चाहिँ लुगा सिलाउने मान्छे आइपुगेन, अब भरे आउने। अहिले चाहिँ हामी घरतिर हिँडेको होइन त फुच्ची? हँ खोइ यता हेर त यता। अब लुगा पनि कि नलाउ है, सिलाउने मान्छे त भेटिएन अनि अब नलाउँ ल, त्यही पुरानो लगाउँ। अँ ल अब के गर्नु त, सिलाउने मान्छे नभेटेपछि अब त्यही पुरानो लाउनुपर्छ ल।
हुन्छ।
अँ यो चाहिँ आगोमा सिलाएर लाउनुपर्छ ल। ल हिँड हिँड अगाडि चुइँ चुइँ। अब गएर स्कुलमा बस्नुपर्छ, स्कुलमा त्यहाँ भिडियो हाल्नुपर्छ। ल भने चाहिँ सिलाउने मान्छे भेटिएन कि, अनि हामी चाहिँ अब घरतिर लाग्दैको। के गर्दै रहेछ? म चाहिँ दमाई गाउँ गएको थिएँ होइन, अब दमाई गाउँबाट फुच्ची चाहिँ अगाडि अगाडि सुई सुई, म त त्यहाँ राखेर फेरि लानु पर्यो भन्दै थिएँ, सुई सुई अगाडि कुदेछ। अनि यहाँ भिडियो हालेर आइपुगेको।
ओ भिडियो हालिस्? बत्ती त ठ्याक्कै गइहाल्यो।
अनि कान्छी र नि कहाँ हिँडेको रात परेपछि, पानी परेको बेलामा के खोज्न आएको?
भुइँ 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 ढुलो।
भेट्ला फेरि बजारको झट्टी।
काम छैन कुदो
राक्षस जे पाए हालेर मुवाले फुटाइदिन्छु अरे म फेरि।
भुइँ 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 भुइँ।
बुढी त नङ नटोको नटोको
सम्म
फेद्दै लगाइसक्यो फेद्दै।
उनी कहाँ बस्यो त्यो त?
कामै छैन, अर्काको बुढी अल्मलाउनु आयो,
तेरो
भात पकाउनु जानुपर्ने अल्मला राखिरहेको छ।
त्यसको खुट्टा भाँचिदिन्छु म।
यसरी उभिरहेको त खुट्टामा यसो बनाइदिएछ र झनै राम्रो गुणु गयो।
कहिले?
अस्ति बेलुका म त निकै किचनको यता ढोका अडिस लगाइ गफ हान्दै थियो, बुढी पिलिल्ली आउँदै थियो, किन आएछ भनेर खुट्टा घचाक बनाइदिएन कुद्यो।
अरे
बुढी त नङ नटोको न भन्छु।
काम छैन, अल्मलिएको छ, अल्मलिएको छ, अल्मलाउन आयो।
राक्षस
कहाँ हिँडेको रात परेपछि पानी परेको बेलामा? पानी परेको थाहा छैन, सुत्नु पर्दैन?
उता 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 जान्छ घरि दिनेছি मलाई टेन्सन गरे। उता त पानी भेट्छ।
जाडो छ है, जाडो छ। ऊ चाहिँ के गर्दैछ त यहाँ?
त्यो नङ नटोको न भने
घर निस्किनु पर्दैन?
कसलाई भनेको?
ऊ चाहिँ कहाँ जान्छ?
मलाई भनेको?
अँ
त धेरै मलाई नला है शासन।
दादागिरी नलाई फेरि अहिले शासन फेरि दिउँला के
ऊ चाहिँ फेरि अघि अघि कुदेछ स्पिड, हेर्छु त छैन।
आइपुगेछ त, अघि आइपुगेछ त।
म त स्कुलमा त्यहाँ भिडियो हाल्नु पस्यो, अनि फेरि हालेर चाहिँ अब जानु पऱ्यो उतै फर्केर भनेको।
उसलाई चाहिँ कहाँ राखिरहेको थियौ?
म भन्दा आउँदा आउँदै बाटो काटिसकेको।
रुपी जतिको छ ऊ त्यो के अरे यी मान्छे चाहिँ फिस्टा जस्तो छ, कस्तो बाख्रा जस्तो हिँड्छ, लड्दैन पनि फेरि।
ए ल गाइस,
यस्तै हुन्छ भनेर मैले तिमीलाई भनेको।
अब बुढी फेरि याद हुन्छ
यहाँ कटेजमा चाहिँ काइदा रहेछ। के छ त कान्छी नि?
पर्सि जा भन्दैछु है म।
मलाई टेन्सन नदिएर
दियो क्या एक ठ्याम चाहिँ।
मैले भिडियो अफ गरेपछि भन्नु सिकाउँछु ल बजु।
के अरे
भन्नु सिकाउँछु क्या अहिले भिडियो अफ सिकाउनु?
के चाहिँ भन्नु सिकाउँछस्? ल
5 लाख पढ्नु छ भन्नु। ए
ए आइपुग्नु भएको काम गरेर पानीमा सक्यो? के सकिन्थ्यो?
कहाँ सक्नु त, बाँसै निकाल्न सकेन,
सकिने त्यो निस्केन नि।
त्यो त गाह्रो छ नि।
अनुभव भनेको अनुभवै हुन्छ।
त्यो बाँसै निकाल्न सकेन।
हो त्यो गाह्रो हुन्छ,
हामी पो बसेको छौँ त।
ठिकै छ त, पानी पर्ला जस्तो गरौँ।
अनि
पानी पर्ला जस्तो हो।
हामी त हाले जाने भनेको पानी पर्छ जस्तो छ।
आएर हिँडेको।
पर्छ जस्तो होइन, पर्नु सुरु पो गरौँ त।
अँ
खन्ती खलास हुने भयो।
पानी त परिगयो।
लाइन पनि गयो नि,
लाइन गयो माइला।
ठ्याक्कै लाइन गयो।
के त दाजु, तपाईँको ड्याडिजको नम्बर दिनु ड्याडिजको।
हजुर कसो
ए फोन गरेको लाग्दैन।
लिएर भिडियोमा त कस्तो देखेको
बोलाउनु भाउजू बोलाउनु।
मेरो बाउको
हजुर,
परेर आएको, फोन गरेको लागेन।
हामी आउन आँटेको,
पानी पऱ्यो।
हामी अलिकति थोरै टाइम लाग्छ।
म फोन
97 उठ्छ त टिप्दा।
गर्दा हुने।
ए छ के छ, फोन गरेको लागेन।
ए
सासूबुवाहरूको एउटै छ।
कता गएको दाजु?
होइन, अब राम्रो अलिकति अर्कै भनेको अलिक मिलेर क्या।
तपाईँहरूको बुवा कता जानुभएको?
लुगा सिलाउने चाहिँ उसको बाउ हो क्या, हाम्रो
तपाईँहरूको बुवा के कता जानुभएको भने
कहीँ घरै हुन्छ र?
केद्रीको बाउ हो। केद्रीको बाउ भेट्नै मुस्किल पऱ्यो।
भेटेन हुन्छ त यो।
है
छैन, बोका खोज्नु गएको अरे,
अब अहिले चाहिँ भेट।
ए सब
ए देवालीलाई
अनि सम्धीकोमा पसेको अरे, आज मातेर आउँछ नि यिनलाई म भन्दै थियो
दिक्क दिक्क
के दिवाली कहिले?
आमैले,
23 गते।
23 गते।
यिनलाई म भन्दै थियो।
काटेको हेर्न
अनि म त खाएको देख्दिनँ त भन्छु, तपाईँ देख्नुहुन्न भने खान्छ नि भन्दै थियो।
अहिले तल दिदीलेकोमा काटेको हेरेको।
मलाई स्वाद लाग्छ।
लु अब हिजो हाम्रो काले बाले चाहिँ भेटिएन घरमा, आज यतैबाट आइपुग्नु भएको छ। लुगा सिलाउनु पर्यो, मेसिन चलाउँदा चलाउँदा गरेर आएको म। ए बा नयाँ फित्ता लो तपाईँलाई।
ए हस्,
अँ यो चाहिँ बालाई नै काम लाग्छ नि त, यो त नापो जापो गर्नुलाई टक्क नयाँ थियो, नयाँ हो यो।
यो मलाई नयाँ नयाँ होइन,
अँ बालाई यो ठिक्क यताउता नापो सापो गर्नुलाई।
म कति फुट छु नाप त?
5 फुट।
यत्रो 5 फुट धेर छु नि।
ए त्यति हो।
यो हेर 5 फुट भने त्यसै नापेर
ल बुढा मान्छेलाई भेट्नै चर्को गाँठे। हिजो बस्दा बस्दा रात परिन्जेल बसेर आएँ म।
के भन्नु
के राख्नु?
आज यो घाँस लिएर आएको रहेछ, डढेल त लगाएको थियो, डढेल नभएकोतिर तर हरियै रहेछ त घाँस त अझै कहीँ कहीँ त।
तपाईँको त बाइक छ गाडी एकैछिन यो सबै हरियो छ नि, सबै हरियो छ अहिले।
हरियै रहेछ
के घाँस काट्न जानुलाई?
होइन नि, हरियै रहेछ भनेको नि घाँस के काट्नु पर्यो जाँड।
तपाईँको त के मकै त अहिले त बहुत तिर्बल मकै फल्ने रहेछ अहिले यो।
हाम्रो बारीमै छ घाँस टर्न अहिले
अनि तपाईँको सुँगुर चाहिँ कहिले काट्ने?
काटिसकेको अस्ति।
काटेर खाएको
हजुर फेरि काट्ने अरे नि अर्को।
खोइ कहाँ छ र अर्को छैन त। ल ठिक छ गाइस, आज भने चाहिँ काका र म कहाँ जाँदैछौँ त? सुई सुई हिँडिरहेको देख्नु भएको छ होला यहाँ। हामी चाहिँ अब
आमामा घटेर मरिहाल्छ।
जिउ फ्रेस बनाउनलाई हिँडेको भन्नु पर्ने।
के भन्नु, स्वास्थ्य चौकी आउन आँट्यो। अब स्वास्थ्य चौकी हिँडेको भन्नु पर्ला होइन। स्वास्थ्य चौकी के को लागि हिँडिँदैछ त हामी? धेरै उको लागि हिँडिन्छ, बिरामी पनि होइन, केही पनि होइन, के को लागि हिँड्ने होला त हामी स्वास्थ्य चौकी? ए अब बुझ्नु होला, हामी स्वास्थ्य चौकी हिँडेको बिरामी सिरामी घाउ चोटपटक केही लागेको होइन। स्वास्थ्य चौकी हामी किन हिँड्यो?
सराउने जिम्मेवारी हो।
बिरामी पनि होइन, होइन, टाउको साउको यता दुखेको पनि होइन, अनि के यताउता के दुखेको छ त? दुखेको छैन। घाउ चोटपटक लागेको छ त? लागेको छैन। बा आराम हुनुहुन्छ? ल ठिक छ है बा।
सरसफाइ गर्दै हुनुहुन्छ?
अनि घाउ चोटपटक पनि लागेको होइन।
हजुर।
परको गेट खुल्ला छ कि छैन? न यहीँबाट भित्रबाट जाउँ। ए खुल्लै रहेछ, जाउँ यहाँबाट स्वाट्ट। अब हामी स्वास्थ्य चौकी किन आइयो त भन्ने विषयमा कुरा आयो होइन। किन आइयो त स्वास्थ्य चौकी? अब यसो डुल्न घुम्नलाई भन्नु भने पनि स्वास्थ्य चौकीमा डुल्न घुम्नु के आउनु होइन। किन आइयो भन्दाखेरिमा चाहिँ गाइज होइन, अब कति वर्ष भयो यो बनेको, 4-5 वर्ष भइसक्यो होला, यहाँ छिर्नै पाएको छैन, छिरेकै छैन। अनि आज चाहिँ छिरौँ न भनेर छिर्नु लागेको गाइज, त्यही हो। उपरान्त त्योभन्दा केही पनि होइन होइन। स्वास्थ्य चौकीमा यसो अब यहाँनिर चाहिँ चारैतिर यसो हरियाली दुबो सुबो पलाएको रहेछ। एकछिन यहाँनिरको दुबो सुबोहरूमा बसेर जाउँ भनेर स्वास्थ्य चौकी छिरेको गाइस हाम्रो स्वास्थ्य चौकी चाहिँ आज होइन। अब बने यो बनाउँदाखेरि त म पनि थिएँ नि यहाँनिर पहिले, यो बनाउँदा चाहिँ थिइनँ। ए यहाँ चाहिँ बुढाको यो, ए ल ठिक छ।
कलर गर्नु पनि त
यहाँ त्यो अस्तिको माल भयो, त्यो सेतो पनि त दाँठो यहाँ ल्याएर दल्दाखेरि दामी हुन्छ नि यसलाई बुढा।
त्यही यहीँको लागि भनेर मैले राखेको।
त्यो सेतो पनि
त्यसो त व्हाइट सिमेन्ट त के काठकै कलर गर्नुपर्छ।
भयो भने त्यसले त्यो समाउँछ नि
यहाँ चाहिँ गर्नुपर्ने थियो।
काठमा त। ल ठिक छ। स्वास्थ्य चौकीमा को को हुनुहुन्छ त? सिटामोल टाउको दुखेको, पर काम गर्दा टाउको दुख्न सक्छ, हामी सिटामोल लिएर जान्छौँ। स्वास्थ्य चौकी म कन्डम हो।
काकी
यहाँनिर चाहिँ त्यो रहेछ। ए खोइ त बिरामी नै रहन्छ यार, आज बिरामी हेरौँ भनेर आएको एक दुईजना बिरामी नै रहन्छ नि यार।
उतापट्टि उ भएको छ, भएको छैन।
सरेकै छैन त्यसमा, पहिरोले के सर्नु पुरेछ।
पहिरोले यतापट्टि पहिरो झरे हो।
माथिल्लोपट्टि पुरेको छ।
यो डिस्पेन्सरले काम गर्दैछ छैन।
ओहो
त्यसले काम गर्दैछ।
पहिरो स्वास्थ्य चौकीमा किन झऱ्यो त यसरी पहिरो?
यो तातो दुधले जमिन होइन टिकटै थिएन।
हँ
लाइन चाहिँ
खोइ यता यो चाहिँ जिउँदै रहेछ। ए यसलाई त भचाक भुचुकै बनाएको रहेछ त बनाउनु पर्ने होइन। यहाँनिर त साँच्चै खतरा पुरै गर्छ त माथिल्लोपट्टि त।
यो त एक वर्ष भयो, यो त असोज 12 गते पोहोर त्यस्तो भएको।
यस्तो यस्तो हालेको थियो होइन र यता पनि?
सबै छ तपाईँको आइसक्यो होला।
ओहो कसरी?
माथिको यो पानीहरू यो ड्रेनमा पस्छ।
अस्ति हालेर राले गएर भूपेन्द्र
त्यसपछि यो पानी नि हामीले तान्नु छोड्यो, त्यसपछि त्यो सबै बिग्रेछ क्या, प्लम्बिङहरू सबै भित्रको पानी
ओहो यो त साँच्चै डरमर्दै बनाएको रहेछ स्वास्थ्य चौकीलाई चाहिँ, जोखिमपूर्णै बनाएको रहेछ। अब झन् बर्खा लाग्दैछ, यत्तिको चाहिँ गाह्रै हो यो।
यता उँधो त्यस्तै।
यो नयाँ भवनमा चाहिँ पहिरो गएछ यार, पहिरो चलेछ यार। यहाँ बस्नु पनि अलिक डर मर्दै भयो नि त होइन। बनाउनु चाहिँ अब बनाएकै हो, नयाँ भवन निर्माण भएकै हो होइन। यो चाहिँ यहाँनिर चाहिँ किन मान्छे बस्नु सकेन भन्दाखेरि त्यो बाख्रापट्टि गाई पहिरो यस्तो गएको रहेछ नि होइन। सो आमामा सबै राम्रै रहेछ यहाँनिर हुनु चाहिँ। अब किन चाहिँ यहाँनिर गर्नु सकेन भन्ने कुरामा चाहिँ अब त्यो पहिरो गएको कारणले गर्दा गाइज है त, माथितिरबाट लगभग झ्याम्मै पुरिसकेकै रहेछ क्या, झ्याम्मै पुरेछ, झ्याम्मै झ्याम्मै पुरेछ है, झ्याम्मै लगाइदिउँ यहाँभित्र। अब धेरै डुल्नु पनि हुँदैन होइन। न यो नयाँ भवनमा राम्रो हो नि त, यो ठुलो पनि थियो यहाँ अलिकति राम्रो पनि हुन्थ्यो यहाँनिर बस्दाखेरि, पहिरो कारणले गर्दा बस्नु नसकिएको रहेछ। साँच्चै खतरा हानेको रहेछ नि त माथिल्लोपट्टि त, झ्यापझुप पो पुरेको रहेछ पल्लोछेउदेखि वल्लो छेउसम्म। शौचालय प्रयोग गरेपछि पानी हाल्नु होला। खोइ त पानी नै हालेको रहन्छ यार। को छ यहाँको सफा गर्ने मान्छे? सफा गर्न लाउनु पर्यो। हँ? अँ है, ल है, शौचालय त अझै फोहोर रहेछ त स्वास्थ्य चौकीमा।
त्यसमा पानी आउँदैन कि, पानी बिग्रेको छ, त्यही भएर हामीले चलाउने अर्को।
ए फोहोर रहेछ त, त्यही भएर भनेको नि यसो छ्यासै। स्वास्थ्य चौकी खाल्ले दिरुनपा 4 खोटाङ। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी हो गाइज होइन। स्वास्थ्य चौकीमा टोयलेट चाहिँ अलिकति यो सुधार गर्नुपर्ने भयो, त्यो टोयलेटमा चाहिँ अलिकति फोहोर रहेछ। अब भने चाहिँ हामी सरासर अगाडि नै बढ्दै जाउँ। अब अङ्कल त अगाडि गइसक्नुभयो होला। अब भने चाहिँ हामी परतिर सेरा खोलासम्म हिँडेको। अब सेरा खोलामा चाहिँ किन हिँडेको भन्दाखेरिमा चाहिँ हामी त्यहाँनिर चाहिँ के गर्नु हिँडेको भन्दाखेरिमा चाहिँ त्यो अस्ति हामीले ट्याङ्की बनाएको थियो नि त खानेपानीको। अनि त्यो पानीको ट्याङ्की चाहिँ आज चलाउने हो कि सुचारू गर्ने हो कि भनेर पाइप जोड्नलाई त्यहाँसम्म हामी जाँदैछौँ। सो अब सरासर सेरा खोला पुग्छौँ है त गाइज पहिले भन्दा चाहिँ। ल त गाइजहरू, अहिले भने चाहिँ हामी यहाँ सेरा खोलामा आइसक्यो। हाम्रो ट्याङ्की त झलल भएछ, राति राति गरेर गएको, कस्तो भयो कस्तो भयो भनेको दामी भएको छ। तर
हेर
गाइज आज यहाँ काम गर्दा गर्दै रमाइलो कुरा एउटा आयो क्या। के कुरा आयो भन्दाखेरि त मान्छे पनि खसी पार्ने कुरा आयो। त्यो चाहिँ कोबाट सुरु गर्ने भनेको के हाम्रो केद्रीबाट सुरु गर्ने भइयो।
पार्ने मान्छे त फेरि म नि फेरि
पार्ने मान्छे यता आज केद्रीको दाना निकालिने भइयो।
मैले मलाई चाहिँ हाल जाएको यस्तो नहाल
आज केद्रीको दाना निकाल्ने कुरो भयो यहाँ हाम्रो।
निकालिदिन्छु ल, जाडो गर त
केद्रीको दाना आज यहाँ
मलाई भिडियो हालेर जा
दाना निकाल्ने कुरो भयो यहाँ। कुरामा कुरा आउँदाखेरि तर यस्तै हो गाइज, काम गर्दाखेरि अब छोरै मान्छे छोरै मान्छे भयो भने यो मजा हो क्या।
ल
के के बोलिन्छ, कसो कसो गरिन्छ,
सुन्नु हो, सक्नु भयो अब
मजा आइरहेछ, रमाइलो भयो।
खोलौँ न भरे
फेरि खसी पार्ने मान्छे उता, अनि सुरुवात गर्नुपर्ने केद्रीकोबाट, केद्रीकोबाट मान्छे खसी पार्न सुरु गरिने भइयो।
फेरि आज सिकेर आएको छु नि सुँगुरको।
त्यही माथि आज सुँगुरको निकालेर सिकेर आउनु भएको अरे। आज केद्रीको खोइरा छैन है। ए रमाइलो छ त काममा हो, यतिको रमाइलो चाहिँ हुनुपर्छ गाइज।
अलिकति खोलौँ भइसक्यो अब कि यति नै हुन्छ, उचालिनु हो अब त
हुन्छ अब पानी अलिकति उचालेर चाहिँ पाइप गर्नु त अब त।
ल है त गाइज, आजको काम चाहिँ लगभग लगभग अन्तिमतिर पुऱ्याइयो। अनि अलिअलि त्यहाँ बाँकी छ, सोरसार गर्दै हुनुहुन्छ। अन्तिमतिर पुऱ्यायो भन्दा अझै अलिकति चाहिँ बाँकी नै रह्यो यहाँनिर, थोरै अलिअलि मालहरू हाल्नु।
भोलिको लागि राम्रो भयो।
अनि पाइप जोडेर यहाँ जोर्तीमा चाहिँ हामीले कङ्क्रिट गरेको कि, अब यो कङ्क्रिट नगरी त फेरि उता पर्सि पानी लिक हुन्छ नि त जोडेको ठाउँमा। अब अलिक टाढो जाँदैछ पानी, त्यही भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कङ्क्रिट गरेर आज यतिकै छोडिन्छ। सो अङ्कलहरूले चाहिँ त्यहाँ मस्त सरसफाइ गर्दै हुनुहुन्छ ट्याङ्कीलाई। अब भने म चाहिँ एकछिन के गर्छु त गाइस, तरकारी खोज्नु जान्छु, तरकारी खोज्छु। मेरो भिडियो पनि भयो, तरकारी पनि भयो क्या फेरि, त्यो भएपछि त्यस्तो हो नि त। ल गाइस, म चाहिँ एकछिन निगुरो खोज्नु जान्छु, कतिको रहेछ निगुरोहरू, अहिले भेटौँला निगुरो भेटिसकेपछि। ल त गाइस, म चाहिँ एकैछिन जङ्गलतिर पसेको थिएँ, निगुरोको त पोकै रहेछ नि हौ गाँठे। म अझै सानो सानो बटुलेको भए धेरै भेट्दै होला, ठुल्ठुलो ठुल्ठुलो चाहिँ निमट्दै हिँडेकै गाइस। आजको अब काम पनि गरियो, अनि काम गरे सँगसँगै मलाई भिडियो पनि भयो, अनि तरकारी पनि भयो। मेरो त कति हो कति कामै काम। ल ठिक छ, आज भने चाहिँ यस्तै हुँदैछ आजको दिनमा। अब भिडियो खिच्ने चाहिँ हाम्रो हल्दार साहब हुनुहुन्छ उहाँ होइन, अनि उहाँ अब म चाहिँ यसरी अँगालोमा बोकेर यसलाई लाग्ने हो घरतिर। अब तरकारी आज मेरो लागि राम्रो छ, मेरो लागि भन्दा नि यो दुई घरलाई चाहिँ मजाले पुग्छ फेरि। अब यस्तै छ गाइस, काम गराए अर्ग्यानिक छ, खुवाइ पनि अर्ग्यानिकै छ है त। हाम्रो चाहिँ काम गर्दाखेरि छोरै मान्छे छोरै मान्छे काम गर्दाखेरि चाहिँ किन रमाइलो हुन्छ भन्दाखेरिमा, तर यो प्रायः सबैको त्यस्तै हुन्छ गफ चाहिँ, छोरै मान्छे छोरै मान्छे भएपछि यो मलाई थाहा छ होइन। अनि तपाईँहरू को कोले यस्तो गर्नुहुन्छ?
क्यारम बोर्ड खेल्न
अनि सो प्रायः यस्तै हुन्छ जहाँसम्म मलाई लाग्छ होइन।
ओ दाजु।
अब त्यस्तै गफ गाफ हुन्छ।
अनि केद्रीको चाहिँ भोलि
दाजु जाऊ है, खसी पार्ने यहाँ मलाई आउनु है, यहाँ हेर्न है।
दाना निकाल्ने कुरो भएको छ।
निकाल्नु खसी पार्ने हाल्दा त हाल्नु नि,
निकाल नि त अनि जाँटो, निकाल नि त जाँटो।
हेर्ने यहाँ
जाँटोको केद्रीको चाहिँ अब भोलि समात्ने मान्छे अलिक धेरैजना चाहियो।
जाऊ है, क्यारम बोर्ड खेल्न आयो क्या मानेर।
अब केद्रीको चाहिँ भोलि दाना निकाल्ने कुरो छ। अनि केद्रीले चाहिँ के लिएर आउनु पर्ने छ भन्ने खसी पार्ने मान्छे उहाँ हो। उहाँको लागि चाहिँ केद्रीले के के ल्याउनु पर्ने भन्दाखेरिमा त बेसार, तेल अनि एक बोतल रक्सी लिएर आउनु पर्यो केद्रीले खसी हुनुलाई।
ब्लेड पनि चाहियो नि।
ए ब्लेड पनि चाहियो।
आज म आज सिकेको छु नि त खसी पार्नु।
त्यो चाहिँ फेरि आफै जो गर्नुपर्ने हुन्छ है।
सुँगुर पारेको छु भनेर देखेको छु कि।
सो अब भने चाहिँ त्यही हो गाइज, रमाइलो कुराकानी यस्तै त्यस्तै हो हाम्रो। सो त्यही हो गाइज, अब भने चाहिँ हामी आजको भिडियो चाहिँ यस्तै भयो।
त्यही ढोकाहरू
जे जस्तो भए पनि गाली नगर्नु होला, यो अलिअलि चल्छ चल्नु चाहिँ होइन। सो यस्तै हो, रमाइलो हो नि त केद्री,
रमाइलो।
नहाल्ने यस्तो
होइन त? हो केद्री त होइन भन्दैछ, केद्री त होइन भन्छ त।
फटा नगर है, फटा फटा गर्नु हुँदैन है, फटा होइन फटा।
त्यस्तो जाँदा नि फटा हुन्छ। म चाहिँ बाटोमा भिडियो एडिट गर्दै गर्दै हिँड्दाखेरि पछाडि परेँ, अङ्कलहरू चाहिँ आइपुग्नु भएको छ। अनि हामी चाहिँ कहाँनिर छौँ त? यो च्यानघारीमा आइपुगिरहेको छौँ।
म त अझै एक घन्टा लाग्छ यतै आयो होइन, अर्कोतिर होला।
यहाँ चाहिँ एउटा दुईवटा तिनवटा तिनवटा छ।
के हो भन्नु यत्रो त
अब यहाँनिर चाहिँ बस्ने ठाउँ छ कि, अनि यहाँ बस्यो पारी गाउँतिर उता हेरो।
प्रकाशको त स्वरै छैन त भने।
ल गाइज, अहिले भने चाहिँ हामी काम गरेर थकित भइरहेको छ। डिउ खाउँ डिउ। आजको दिनमा चाहिँ हाम्रो यस्तै भयो होइन। अब साँझ परिसकेको छ खतरा। अनि बाटोमा चाहिँ म किन हिँड्दै पछाडि परेँ भन्दाखेरि चाहिँ भिडियो एडिट गर्दै गर्दै आउँदाखेरि पछाडि रहेँ। अब भने चाहिँ आजको भिडियोबाट चाहिँ हामी जस्तो भए पनि तपाईँहरूले स्वीकार्नु होला। आजको लागि चाहिँ हामी बाई बाई गर्दैछौँ, होइन केद्री?
हो त।
ल ठिक छ।